गुरु सुरु गरिदिउँ होला।
ल ल ल, ओके साथीहरू नमस्ते, नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? के छ साथीहरू हालखबर? ठिक छ? सन्चै हुनुहुन्छ साथीहरू? ल आज हामी अलिकति निर्धारित समयभन्दा अलिकति टेक्निकल प्रब्लमले गर्दा केही ढिला आयौँ र पनि अब हामी सुरु गरिहाल्छौँ साथीहरू है। सबै साथीहरूले चाहिँ सेयर गरिहाल्नुहोस् है त। ल ल ल, तपाईँहरूको जाँच पनि आएको कारणले गर्दाखेरि तपाईँको जाँच पनि बिगार्न भएन भनेर हामी आइसकेका छौँ है त। ल एकदम महत्त्वपूर्ण सेट छ। हामी आज एकदम छिटो, आज मलाई केही नभन्नुहोस् है, आज मलाई अलिकति छिटो भ्याउनु पर्ने छ, त्यो कारणले गर्दा टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति ढिला भयो साथी हो। अब हामी ढिला नगरिकन छिटो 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 गर्छौँ है। ल ल हेर्नुहोस् त। ल अब सबै साथीहरूले कमेन्ट गर्ने, भट्टाभट कमेन्ट गर्ने है त। आज तपाईँलाई मैले अलिक कम समय दिन्छु, आज हजुरहरूलाई मैले अलिक कम समय दिन्छु, पहिले भनेको छु मैले। ल सेयर गर्नुहोस् पहिला, हुन्छ नि होइन? ल शिक्षाको सङ्कुचित अर्थ तलका मध्ये कुन पर्छ भनेको छ। शिक्षाको सङ्कुचित अर्थ भनेको अनौपचारिक शिक्षा हो कि जीवन पर्यन्त शिक्षा हो कि जीवन उपयोगी तथा ज्ञान तथा सिप सम्बन्धी शिक्षा हो कि औपचारिक शिक्षा हो? ल भन्नुहोस्। सङ्कुचित अर्थ, शिक्षाको सङ्कुचित अर्थ भन्दा बित्तिकै जहिले पनि औपचारिक शिक्षा हुन्छ साथीहरू, जहिले पनि औपचारिक शिक्षा हुन्छ। साथीहरूले यसलाई लेख्नु होला है त। सङ्कुचित अर्थ भन्यो भने औपचारिक शिक्षा। ल डी भन्नुभएको छ। आज मैले हजुरलाई अलिक कम समय प्रोभाइड गर्छु, साथीहरू नरिसाउनु होला है। ल ठिक छ, ल ठिक छ साथीहरू। अब 2 नम्बरमा जानुहोस्। दरबार स्कुलको पहिलो हेडमास्टर को हुन् भनेको छ। ल लेखिहाल्नुहोस् त कमेन्ट। रुद्रराज पाण्डे, नन्दराम उप्रेती, हेमराज पाण्डे, मृगेन्द्र शमशेर। ल भन्नुहोस्, दरबार स्कुलको पहिलो हेडमास्टर भनेका को हुन्? ल भन्नुहोस् त साथीहरू। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर भनेका रुद्रराज पाण्डे। यिनी कहिले भएका थिए भन्यो भने विक्रम सम्वत 1982मा है त। यिनी 1910मा जुन दरबार स्कुलको स्थापना भयो है, दरबार स्कुलको स्थापना कहिले भयो भन्यो भने 1910मा। यसबाट जाँचमा सोधिरहन्छ यो कुरा, बुझ्नुभयो साथीहरू? 1910 असोजको 27मा, असोजको 27मा भएको थियो है। दरबार स्कुलको स्थापना 1910 असोज 27मा भयो साथीहरू। कसले भन्दाखेरि जङ्गबहादुर राणाले। अनि केपी सुरो छ भनेर तपाईँले यसमा सम्झिनु होला, केपी सुरो छ भनेर सम्झिनु होला। केनिङ यसका प्र हुन्, केनिङ यसका प्र हुन् साथीहरू भने सुपरिन्टेन्डेन्ट अथवा सुपरिवेक्षक को हुन् त? सुपरिवेक्षक को थिए त पहिलो भन्यो भने मिस्टर रोस थिए है, मिस्टर रोस। तपाईँहरूले सम्झिने भनेको केपी सुरो छ भनेर याद गर्ने, केपी सुरो छ भनेर साथीहरूले याद गर्नु होला, केपी सुरो छ भनेर साथीहरूले याद गर्नु होला है त। केपी सुरो छ भनेर साथीहरूले याद गर्नु होला। यसका केपी सुरो छ भन्नु होला। केनिङ प्र हुन्, केनिङ यसका प्र हुन् साथीहरू, केनिङ यसका प्र हुन् है त। केनिङ के हुन् त? प्र हुन् भने सुपरिवेक्षकमा मिस्टर रोस चाहिँ सुपरिवेक्षक हो है। यसरी तपाईँहरूले बुझ्नु होला। ल ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ है त। मनोवैज्ञानिक हर्लका अनुसार मानव विकासका चरणलाई कति भागमा विभाजन गरिएको छ? ल भन्नुहोस्। मनोवैज्ञानिक हर्लका अनुसार मानव विकासलाई कति चरणमा? 5 चरणमा, 6 चरणमा, 7 चरणमा, 10 चरणमा। ल एकदम एकदम फास्ट फास्ट लेख्नुहोस् है आज, एकदम एकदम ऱ्यापिडको पनि ऱ्यापिड फायर हो साथीहरू, आज एकदम फास्ट हो है त। ल भन्नु, मनोवैज्ञानिक हर्लरका अनुसार मानव विकासका 10वटा चरण भनेर लेखेका साथीहरूको मिलेको छ। 10वटा चरण छन् भनेर जो जो साथीहरूले लेख्नु भएको छ मिलेको छ। त्यो मैले सर भनिदिएँ। गर्भ अवस्था साथीहरू 10 चरण भनेको एउटा गर्भ अवस्था हो, गर्भधारणदेखि जन्मसम्म। नवजात अवस्था भनेको जन्मदेखि 2 हप्तासम्म, शैशव अवस्था भनेको दोस्रो हप्तादेखि 2 वर्षसम्म, प्रारम्भिक बाल्य अवस्था भनेको 2 वर्षदेखि 6 वर्षसम्म, त्यसलाई पूर्व बाल्य अवस्था पनि भन्छ। उत्तर बाल्य भनेको 6देखि 10-12सम्म, यौन परिपक्वता भनेको 10-12देखि 13-14सम्म, किशोरावस्था भनेको 13-14देखि 18 वर्षसम्म, प्रारम्भिक वयस्क अवस्था भनेको 18देखि 40 वर्षसम्म र मध्य अवस्था भनेको 40देखि 60 र वृद्ध अवस्था भनेको 60देखि मृत्युसम्म भनेर हामी यसरी याद गर्न सक्छौँ 10वटा चरणहरूको बारेमा। ल अब अगाडि बढौँ। आज मलाई गाली नगर्नुहोस् है, अलि फास्ट जानु छ। मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? ल भन्नुहोस्। गर्भ अवस्था, नवजात अवस्था, शैशव अवस्था, पूर्वबाल्य अवस्था, कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल सबै साथीले कमेन्ट गरिहाल्नुहोस् त। कुन अवस्थालाई पठार अवस्थामा लिन्छ भन्दा नवजात अवस्थालाई हो। जो जो साथीले नवजात अवस्था भन्नुभएको छ यसको बी हो आन्सर। 4 को बी भनेका साथीहरूको मिलेको छ।
4को बी भनेका साथीहरूको आन्सर मिलेको छ। अब हामी 5मा जाउँ साथीहरू। मनोविज्ञानका अनुसार प्रसन्नता निर्धारणका 3S अन्तर्गत के के पर्छन् भन्यो? एचिभमेन्ट, एफेक्सन, एक्सेप्टेन्स र एडमायर भनेको छ। के के पर्छन् होला ल भन्नुहोस्। कुन पर्दैन तलका मध्ये कुन पर्दैन भनेर रहेछ, कुन पर्दैन ल भन्नुहोस्। 3S मा कुन पर्दैन लेख्नुहोस् त, लेख्नुहोस् त, कुन पर्दैन साथीहरू लेख्नुहोस् त। कुन पर्दैन हो? एचिभमेन्ट उपलब्धि पनि पर्छ, उपलब्धि पर्छ साथीहरू एचिभमेन्ट है त। एफेक्सन्स भनेको स्नेह र माया पर्छ है। एक्सेप्टेन्स भनेको स्वीकार्यता पर्छ, स्वीकार्यता पर्छ। कुन पर्दैन भन्यो भने यही पर्दैन, त्यो भएर यसको आन्सर के भयो त? डी भयो। साथीहरूले डी भन्नु होला। अब अगाडि बढौँ है त, अब अगाडि बढौँ ल। ल हेर्नुहोस्, सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो? सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने वातावरण हो कि वंशानुक्रम हो कि उत्प्रेरणा हो कि परिपक्वता हो ल भन्नुहोस्। सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने भनेको के हो ल भन्नुहोस् त? सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने भनेको वातावरणै हो। तपाईँहरूलाई थाहा छँदैछ, वातावरण हो है। आज म अलिकति छिटो गइरहेको छु, साथीहरूले माइन्ड नगर्ने, पछि फेरि यो रिल्सलाई फेरि रि गर्दै हेर्दै गर्ने बुझिन्छ है। अब सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन् भन्यो। समान तत्त्वको सिद्धान्त भनेको सिकाइ स्थानान्तरणका विभिन्न सिद्धान्त छन्। एउटा मानसिक अनुशासनको सिद्धान्त छ, अर्को समान तत्त्वको सिद्धान्त छ, अर्को सामान्यीकरणको सिद्धान्त छ, अर्को साझा र विशिष्ट तत्त्वको सिद्धान्त छ है त। त्यसमध्ये सबैभन्दा बढी के अरे त्यसमध्येको होइन प्लेटो चाहिँ के का हुन् ल भन्नुहोस् त? प्लेटो चाहिँ कुन तत्त्वका हुन् भन्दा मानसिक अनुशासनको सिद्धान्तका। प्लेटो भनेको मानसिक अनुशासनको सिद्धान्तका प्रतिपादक है प्लेटो हुन्। चार्ल्स स्पियरम्यान भनेको साझा र विशिष्ट है त, साझा वा विशिष्ट तत्त्वको सिद्धान्त, विशिष्ट तत्त्वको सिद्धान्त। थर्नडाइक साथीहरू के हुन् थर्नडाइक ल भन्नुहोस्। थर्नडाइक भनेको समान तत्त्व है त, समान तत्त्वको सिद्धान्तका थर्नडाइक, समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त हो भने चार्ल्स जुड भनेको सामान्यीकरणको सिद्धान्त है त, सामान्यीकरण। ल सिकाइ स्थानान्तरणका चारवटा स्थानान्तरण र त्यसका प्रतिपादकको बारेमा साथीहरूले जान्नुहोला। प्लेटोका मानसिक अनुशासन, चार्ल्स स्पियरम्यानको साझा र विशिष्ट, थर्नडाइकको समान तत्त्व, त्यसपछि डी नम्बरको चाहिँ चार्ल्स जुडको चाहिँ सामान्यीकरण भन्नुहोला। साथीहरूले मलाई आज गाली नगर्नुहोला, छिटो गयो मास्टर भनेर, आज मलाई अलिकति छिटो गर्नु छ है त। विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठामा भित्र पस्नु सिकाइको उदाहरण हो के हो ल भन्नुहोस्। कार्यपरक हो कि शास्त्रीय हो कि प्रयत्न र भुल हो कि अन्तर्दृष्टि हो ल भन्नुहोस् त। ल भन्नुहोस् त साथीहरू, फास्ट फास्ट कमेन्ट गर्नुहोस् है। 8 नम्बरको फास्ट कमेन्ट गर्नुहोस्, एकदम फास्ट कमेन्ट गर्नुहोस् 8 नम्बरमा। ल ल यो के हो त भन्दा विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठामा भित्र पसे भनेपछि त्यहाँ सम्बन्धन भयो, शास्त्रीय सम्बन्धन, किन भन्दा नियमको निर्माण भयो त्यहाँ, शास्त्रीय सम्बन्धन यसको आन्सर। 9 नम्बरमा जानुहोस्, संज्ञानवादी सिद्धान्तसँग सम्बन्धित विषय तलका मध्ये कुन हो भन्यो। संज्ञानवादी सिद्धान्तसँग सम्बन्धित प्राणीको मानसिक विकासको नामबाट प्रचलित, शिक्षक केन्द्रित सिकाइ, प्राणीको निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल। ल भन्नुहोस् त कुन हो, कुन हो भन्नुहोस् त साथीहरू, यसको आन्सर कुन हो लेख्नुहोस्। जहिले पनि संज्ञानवादी भनेको प्राणीको मानसिक विकासको पक्षसँग सम्बन्धित हुन्छ। तपाईँले यो कुरा बुझ्नुहोला। संज्ञानवादी भनेको प्राणीको मानसिक विकासको पक्षसँग सम्बन्धित हुन्छ। तपाईँले यो कुरा बुझ्नुहोला है। संज्ञानवादी भनेको मानसिक पक्षसँग सम्बन्धित हुने भयो। यो कुरालाई हजुरहरूले बुझिनु होला। अगाडि बढौँ। पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? Ralph W Tyler, DK Wheeler, Franklin Babbitt, Hilda Taba. ल भन्नुहोस् को पाठ्यक्रमका पिता, को पाठ्यक्रमका पिता ल भन्नुहोस् त साथीहरू। पाठ्यक्रमका पिता भनेको राल्फ डब्लु टाइलर हो है त। फ्रेङ्कलिन बबिटले करिकुलम शब्द सर्वप्रथम आफ्नो पुस्तकमा है त प्रयोग गरेका थिए। यिनी करिकुलम शब्द प्रयोग गर्ने सर्वप्रथम करिकुलम।
शब्द प्रयोग गर्ने, प्रयोग गर्ने है, प्रयोग गर्ने फ्रेङ्कलिन बबिट आफ्नो पुस्तक the curriculum theory, curriculum theory है त। कुरा बुझ्नुभयो? कहिले हो भन्यो भने 1918मा, 1918मा आफ्नो पुस्तक the curriculum थ्योरीमा हो भनेर बुझ्ने। अब जाउँ 11 नम्बरमा, पाठ्यक्रमलाई धावन मार्गको रूपमा परिभाषित गर्ने को व्यक्ति हुन् भन्यो? हिल्डा टाबा, क्रोएन क्रो, राबर्ट उलिच अनि फ्रोबेल। ल भन्नुहोस् त साथीहरू, धावन मार्ग राउ धाउ भनेर पढाएको थाहा छ कि छैन? थाहा छ कि छैन? राउ धाउ, राउ धाउ, राउ धाउ, राउ धाउ, धाउ राउ भनेको, राउ भनेको के हो ल भन्नुहोस्? धावन मार्ग, राउट उलिच है त। कुरा बुझ्नुभयो त? राउट उलिच हुन् धावन मार्ग भनेको है। अब फ्रोबेलले के भने भन्दा ज्ञान र अनुभवको उच्चतम बिन्दु भने यिनले, ज्ञान र अनुभवको उच्चतम बिन्दु, उच्चतम बिन्दु भन्यो, उच्चतम बिन्दु भन्यो फ्रोबेलले साथीहरू। अनि पछि सम्झिने भनेको बेल, बिन्दुले बेल खाइ भनेर सम्झिने है। अनि हिल्डा टाबा, टाही, टाही, हिल्डा टाबा भनेको सिकाइको योजना, टाही स्याउनी सियोले सिकाइको योजना है त, सिकाइको योजना भनेर सम्झिने। सिकाइको योजना मैले क्लासमा पढाएको छु साथीहरूलाई, सिकाइको योजना टाही, टाही सियोले सिउने भन्ने। कोरो एन कोरो भन्यो भने विद्यालयभित्र र बाहिर हुने है त, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव समावेश भएको कार्यक्रम है। विद्यालयभित्र, भित्र र बाहिर, बाहिर हुने सिकाइ अनुभव, सिकाइ अनुभव, सिकाइ अनुभव समावेश भएको कार्यक्रम, अनुभव, अनुभव समावेश भएको कार्यक्रम भनेर याद गर्नुहोला। सिकाइ अनुभव समावेश भएको कार्यक्रम भनेर याद गर्नुहोला। सिकाइ अनुभव, अनुभव समावेश भएको कार्यक्रम, समावेश कार्यक्रम, भित्र बाहिर क्रो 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 कोरो, भित्र पनि कोरो बाहिर पनि कोरो भनेर मैले सिकाएको थिएँ साथीहरूलाई, थाहा छँदैछ। ल भन्नुहोस् त, अब अगाडि बढ्नुहोस्। ब्लुम टेक्सोनोमी अफ एन्डरसनले परिमार्जन गरेको कग्निटिभ डोमेनमा सबैभन्दा तल्लो तह कुन हो भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्। यो ब्लुम्सको यो इम्पोर्टेन्ट छ साथीहरू, ब्लुम्स टेक्नोलोजीको यो इम्पोर्टेन्ट छ साथीहरू, साथीहरूले पक्कै पनि बुझ्नु भएको छ यो है त। यो अनुसार के हुन्छ? ब्लुम्सका अनुसार के हो? ज्ञान, बोध, प्रयोग है त, है त। ज्ञान, बोध, प्रयोग, तिनवटा कुरा भए, ज्ञान, बोध, प्रयोग अनि विश्लेषण, संश्लेषण र मूल्याङ्कन। यसरी सम्झिने, विश्लेषण, विश्लेषण, संश्लेषण, संश्लेषण र मूल्याङ्कन, मूल्याङ्कन है। ब्लुमका अनुसार ज्ञान सबभन्दा तल्लो हो साथीहरू है। तर एन्डरसनले फेरि है त, लोरिन एन्डरसनले फेरि के भने त भन्दा यसको छुट्टै भनेका छन् साथीहरू। लोरिनका अनुसार पहिला स्मरण गर्ने, बोध गर्ने, प्रयोग गर्ने भनेका छन् उनले। पहिला के भन्छन्? स्मरण गर, बोध गर, त्यसको प्रयोग गर भन्छन् उनले है त। स्मरण गर, बोध गर, प्रयोग गर, विश्लेषण गर अनि के गर त? मूल्याङ्कन पछि सिर्जना गर है त। कुरा बुझ्नुभयो? विश्लेषण र मूल्याङ्कन पछि के भयो त? सिर्जना गर। के के गर्ने अरे? स्मरण गर पहिला, बोध गर है, प्रयोग गर है त, विश्लेषण गर, प्रयोग पछि विश्लेषण गर, विश्लेषण गर अनि मूल्याङ्कन गर, मूल्याङ्कन त्यसपछि बल्ल के त भन्दा सिर्जना हो। यो थपेको यही हो। ल हेर्नुहोस्, ब्लुम टेक्सोनोजीमा थपेको भन्यो भने सिर्जना भन्ने थपेको यो सबभन्दा उच्च हो, सिर्जना थपेको हो साथी हो, सिर्जना गर्नु भन्ने है। हटाएको कुन हो भन्छ लोरिन एन्डरसनले, हटाएको कुन हो भन्यो भने लोरिन एन्डरसनले हटाएको साथीहरू कुन हो भन्नुहोस् त? हटाएको भनेको ज्ञान, बोध, प्रयोग, संश्लेषण हटाएको। संश्लेषण लोरिन एन्डरसनले हटाए ब्लुम टेक्सोनोजीबाट र ब्लुम टेक्सोनोमीका अनुसार ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन हो। सबैभन्दा तल्लो ज्ञान हो, उपल्लो मूल्याङ्कन हो भने यसैको परिमार्जित स्वरूप लोरिन एन्डरसनले गरे अनुसार फेरि के हो त? स्मरण, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन र सिर्जना थपेको सिर्जना, उपल्लो पनि सिर्जना। त्यो भएर यसले के भन्छ? रिमेम्बरिङ भयो, यी स्मरण भयो पहिलो, सबभन्दा पहिलो कुन हो भनेको छ, सबभन्दा तल्लो भनेको स्मरण हो। साथीहरूले यसरी गर्नुहोला। हामीसँग धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ। आज म तपाईँहरूसँग अलिकति क्षमा प्रार्थी छु, आज म अलिकति फास्ट गइरहेको छु, हजुरले यसलाई कम्प्रोमाइज गर्नुहोला। आज हजुरले कम्प्रोमाइज गर्नुहोला है साथीहरू। आज मैले तपाईँहरूलाई भनेकै छु, आज अलिकति फास्ट गइरहेको छु म, तर विषयवस्तु सबै दिन्छु, अलिकति फास्ट जान्छु है त।
13 नम्बरमा जाउँ, 13 नम्बरमा जाउँ। वार्षिक शैक्षिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो ल भन्नुहोस्। प्रधानाध्यापक, विद्यालय सरी विषय शिक्षक, विद्यालय निरीक्षक, विवेश। ल भन्नुहोस् कसको हो? अब विवेश र विद्यालय निरीक्षकको त हुने कुरै भएन, प्रधानाध्यापकको हो कि विषय शिक्षकको हो ल भन्नुहोस्। ल लेख्नुहोस्, प्रधानाध्यापकको हो कि विषय शिक्षकको हो साथीहरू? ल भन्नुहोस् त, प्रधानाध्यापकको हो कि विषय शिक्षकको हो? ल भन्नुहोस् त साथीहरू। पक्कै पनि साथीहरू वार्षिक शैक्षणिक होला, यो शैक्षणिक हो यहाँ है। वार्षिक शैक्षणिक र वार्षिक पाठ्य योजना कसले हो त? विषय शिक्षकले हो। वार्षिक पाठ्य योजना कसले बनाउँछ त भन्दा विषय शिक्षकले बनाउँछ। कक्षाको शिक्षण सिकाइमा शैक्षिक सामग्रीको किन आवश्यक हुन्छ? ल हेर्नुहोस् कति सजिलो। धारणा स्पष्ट बनाउन, विद्यार्थीमा चाख बढाएर सिकाइमा उत्प्रेरित गर्न, सिकाइलाई व्यावहारिक र सार्थक तुल्याउन, माथिका सबै। कुन हो भन्नुहोस्, कुन हो भन्नुहोस् त, लेख्नुहोस् त, कुन हो, कुन हो लेख्नुहोस् त साथीहरू। ल बी भन्नुभएको छ, डी भन्नुभएको छ, ओके छ। ल माथिका सबै है त, यो त साथीहरूले जानिहाल्नु भएको छ, यो त्यति गाह्रो छैन, माथिका सबै नै हो। विद्यार्थीहरूको साधनले मापन गर्न खोजेको कुरा वा क्षमताको मापन गर्न सक्ने गुण भएको मापनको स्केल कुन हो ल भन्नुहोस्। नोमिनल हो कि ओर्डिनल हो कि इन्टरभल हो कि रेसियो हो ल भन्नुहोस्, कुन होला भन्नुहोस् त, कुन होला साथीहरू? लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, आन्सर लेख्नुहोस्। 15 को के हो? ल 15 को लेखौँ त साथीहरू, 15 को। एबिसिडी ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कुन हो 15 को? ल ठिक छ। ल बी भन्नुभएको छ साथीहरूले होइन, ल ओर्डिनरी स्केल ठिक छ। 16मा जानुहोस्। मूल्याङ्कनको साधनले मापन गर्न खोजेको कुरा क्षमताको मापन गर्न सक्ने गुण भएको क्षमता कुन हो भन्यो। जे कुरा मापन गर्न खोजेको त्यही कुरा मापन गर्ने के होला त्यस्तो ल भन्नुहोस् त, तपाईँलाई थाहा छँदैछ नि, यो त वैधता हो नि साथीहरू। जे कुरा मापन गर्न खोजेको त्यही कुरा। विश्वसनीयता भनेको एकरूपता हो, एकरूपता हो है, कुरा बुझ्नुभयो? विश्वसनीयता भनेको एकरूपता हो। वस्तुनिष्ठता भनेको जहाँ लगेर चेक गरे पनि, परीक्षण गरे पनि, परीक्षण गर्दा पनि एकै समान नतिजा आउने, समान नतिजा आउने है। अनि तपाईँको व्यापकता भनेको सबै पक्ष समेट्ने, मूल्याङ्कनका साधनले सबै पक्ष समेट्ने, यो व्यापकता हो, साथीलाई थाहा छँदैछ। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने प्रक्रियालाई के भनिन्छ भनेको छ। कक्षा कोठाको व्यवस्थापन, कक्षा कोठाको सङ्गठन होइन, कक्षा कोठाको सुदृढीकरण, कक्षा कोठाको योजना के भनिन्छ होला लेख्नुहोस्। ल लेख्नुहोस्, 17 को लेख्नुहोस्। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने, पक्कै पनि यो त साथीहरूलाई कण्ठै छ। कक्षा कोठालाई सुव्यवस्थित बनाउने त कक्षा कोठा व्यवस्थापनै हो भन्नुहुन्छ तपाईँहरूले होइन, यो ठिकै छ, यसमा धेरै समय खर्च नगरौँ। ल हेर्नुहोस्, अब जाउँ क्वेसन नम्बर 18मा। कुनै पनि शैक्षणिक सङ्गठन विशेष गरी तल्ला कक्षामा बढी उपयोग हुन्छ ल भन्नुहोस्। तल्ला कक्षामा बढी उपयोग हुने कुन हो? कतिचोटि सोधेको क्वेसन हो ल भन्नुहोस्। विषय हो कि बहुकक्षा हो कि कक्षा कोठा हो कि कक्षा कोठा योजना? कक्षा कोठा शिक्षण तल्ला कक्षामा, यो विषय शिक्षण माथिल्लो कक्षामा, माथिल्लो कक्षामा भनेर सोध्यो भने विषय शिक्षण है त। बहुकक्षा भनेको थोरै विद्यार्थी, थोरै विद्यार्थी, थोरै शिक्षक, थोरै विद्यार्थी थोरै शिक्षक भन्यो भने, थोरै शिक्षक भन्यो भने पनि के हुन्छ? यही हुन्छ, बहुकक्षा हुन्छ है त। तर कक्षा कोठामा भनेपछि तल्ला कक्षा कोठामा प्रयोग हुने भनेको कक्षा कोठा शिक्षण हो है त, ग्रेड टिचिङ। कुनै योजनाले शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको, कुन योजनाले शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको? कति महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त, कुनले हो लेख्नुहोस्, कुनले हो सर्वप्रथम? सर्वप्रथम कुनले हो भन्दा राशि पयो 2028 ले है त। राशि पयो 2028-32 ले हो साथीहरू सर्वप्रथम। भने प्राथमिक तहमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने फेरि यसले हो। यसले प्राथमिक तहमा कम्तीमा एकजना महिला राखिनुपर्छ भन्ने फेरि 49 ले है त। महिला हुनुपर्छ भन्ने कसले हो भनेर सोध्यो भने 49 ले हो। यसको आन्सर बी भयो, तपाईँले भनेको ठिक छ। अब अगाडि बढौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको तेस्रो सक्षमता कुन हो ल भन्नुहोस्। तेस्रो हेर्नुहोस् त, शिक्षक सक्षमता प्रारूप कहिले पारित भएको थियो ल भन्नुहोस्। कतिचोटि भनिदिएको छु मैले, यो शिक्षक सक्षमता प्रारूपबाट एउटा क्वेसन आउँछ है साथी हो भनेर। हिजो पनि आएको थियो हाम्रो फिडब्याकमा, अस्तिको फिडब्याकमा पनि आएको थियो। यो पारित कहिले भयो भन्छ, यो पारित कहिले हो ल भन्नुहोस्? 2072 साल 12 महिना 3 गते, 3 गते। यो त तपाईँलाई आउँछ नि होइन, थाहा छ नि होइन? पारित गर्ने कसले हो भन्यो भने परिषदले। पारित गर्ने भन्यो भने यही परिषदले है त, परिषदले, शैक्षिक जनशक्ति विकास परिषदले, शैक्षिक जनशक्ति विकास परिषद है, विकास परिषदले हो साथीहरू। कसले भन्यो भने है त, कसले हो त भन्यो भने शैक्षिक विकास जनशक्ति परिषदले हो। र त्यसपछि पारित गर्ने भनेको शैक्षिक जनशक्ति विकास परिषदले हो भने निर्माण गर्ने कसले हो भन्यो भने शैक्षिक जनशक्ति विकास केन्द्रले है। निर्माण गर्ने भनेर सोध्यो भने केन्द्रले, शैक्षिक जनशक्ति विकास केन्द्रले निर्माण गर्छ। यसका 8वटा सक्षमता छन्, 8वटा सक्षमता छन्। तिनी भनेका बिसी बासी शनिकासु हो। बिसी बासी शनिकासु, शनिकासु, शनिकासु मैले सिकाएको छु साथीहरूलाई। बिसी बासी होइन, बिसी बासी भनेपछि तेस्रो कुन रहेछ ल भन्नुहोस्, तेस्रो कुन रहेछ शिक्षक सक्षमताको ल भन्नुहोस्। 20को आन्सर के भयो भन्नुहोस् त? तेस्रो कुन रहेछ? बिसी बा, बा भनेको यही रहेछ, बालबालिका वा सिकारु सम्बन्धी है त। यसरी गर्नुहोला। 22मा जाउँ, निम्नमध्ये कुन जन्मजात प्रेरक हो? उत्सुकता हो कि सहयोग हो कि सहानुभूति हो कि प्रतिस्पर्धा हो ल भन्नुहोस्। जन्मजात प्रेरक, जन्मजात प्रेरक कुन हो यहाँ भए मध्येको ल भन्नुहोस्। जन्मजात उत्सुकता हो है, उत्सुकता हो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोगमा गरिन्छ। राम्रा बानीको निर्माण गर्न, नराम्रा आदतहरू हटाउन, शिक्षण सिकाइको प्रक्रियामा अनि अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा भनेको छ। अब यसमा साथीहरू राम्रा बानीको विकास गर्न पनि गरिन्छ र नराम्रा आदतहरू पनि हटाउन पनि गरिन्छ है। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको अलिकति त्यहाँ अप्सनमा अलिकति गडबड होला जस्तो लागेको छ मलाई। किन भन्दा बानी निर्माण गर्ने भनेको राम्रा बानी निर्माण गर्ने र नराम्रा आदतहरू हटाउन हो। शिक्षण सिकाइ प्रक्रियामा पनि सकिन्छ, त्यही भएर यहाँ माथिका सबै हुन पर्ने हो। यो माथि भयो कि जस्तो लागेको छ मलाई, यो अन्तर्दृष्टि माथि गयो कि जस्तो लागेको छ। अप्सनमा यहाँ तपाईँको माथिका सबै हुन पर्ने है त। अप्सनमा माथिका सबै, अप्सनमा माथिका सबै, माथिका सबै हुन पर्ने है। त्यही भएर यसको आन्सर डी हुन्छ, माथिका सबै, यसको आन्सर डी। एमा पनि हुन्छ, एमा पनि हुन्छ, एमा पनि हुन्छ। पाठ्य सामग्रीले ससाना अंशमा टुक्राउने मुख्य रूपमा कुन सिकाइ सिद्धान्तले गर्छ ल भन्नुहोस्। ससाना अंशमा टुक्राउने भनेको कार्यपरकले गर्छ है, कार्यपरकले गर्छ साथीहरू। बीएफ स्किनरको कार्यपरकको सिकाइ सिद्धान्त है त। मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? विद्यालयको हो कि प्रधानाध्यापकको हो कि स्थानीय तहको हो कि जिल्ला पाठ्यक्रम समन्वय समितिको? लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कसको कसको कमेन्ट गर्नुहोस् पहिला ल भन्नुहोस्। मातृभाषा र स्थानीय विषयवस्तु भनेपछि पक्कै पनि स्थानीय तहको हो, पक्कै पनि स्थानीय तहको, यसमा तपाईँलाई डाउट छैन, सबै साथीहरूले बुझ्नुभएको छ। हो समीक्षाजी, आज हतारै गरेको छु है, मैले आज हतारै गरेको छु, हजुर ढिला जोडिनु भएछ होइन। मैले सुरुमै भनेको छु मेरा साथीहरूलाई आज अलि हतार गर्ने हो है साथी हो भनेर। ल ओके छ। ल कहाँ पुग्नुभयो, कतिको उत्तर भन्नुभयो? अब हेर्नुहोस् त, आधारभूत शिक्षा पाठ्यक्रम 76 अनुसार 4-8 मा मातृभाषा र स्थानीय भाषा कति छ ल भन्नुहोस्। वार्षिक कति छुट्याइएको छ मातृभाषा र स्थानीय भाषा ल भन्नुहोस् त। मातृभाषा र 4-8 मा 1-3 मा कति छ, 4-5 मा कति छ, 6-8 मा कति छ भन्ने कुरा जान्नुपर्छ तपाईँले। 1-3 मा कति छ, 4-5 मा कति छ, 6-8 मा कति छ भन्ने कुरा जान्नुपर्छ साथीहरू। 1-3 मा 5 पाठ्य घन्टा है त, 160 कार्य घन्टा, यो जान्ने 5 पाठ्य घन्टा छ 1-3 मा भने 4-5 र 6-7 मा कम छ है। यसमा कति छ, 4 छ, यसमा पनि 4 पाठ्य घन्टा छ, पाठ्य घन्टा छ, 4 हुँदा बित्तिकै 132 भयो, के अरे 128, 128 कार्य घन्टा, 128 कार्य घन्टा, यो पनि 4 पाठ्य घन्टा, 128 कार्य घन्टा। इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त, इम्पोर्टेन्ट छ साथीहरू। आधारभूत शिक्षा पाठ्यक्रम अनुसार 4-8 मा मातृभाषा र स्थानीयतालाई कति छुट्याएको छ भन्यो भने 1-3 मा 5 पाठ्य घन्टा, 4-5 मा 4, 6-8 मा 8, 4 पाठ्य घन्टा छुट्याएको छ। अनि यसको पाठ्य घन्टा भनेपछि 160 कार्यघन्टा, 128 कार्यघन्टा भनेर साथीहरूले बुझ्नु होला। जानुस् क्वेसन नम्बर 27 मा, तलका मध्ये कुन शैक्षणिक योजना अन्तर्गत पर्दैन? मैले कतिचोटि भनिदिएको छु तपाईँहरूलाई, शैक्षणिक योजना अन्तर्गत विद्यालय सुधार योजना पर्दैन। तपाईँलाई थाहा छ विद्यालय सुधार योजना के हो त? शैक्षिक योजना हो, यो शैक्षिक योजना हो हैन, यो आवधिक योजना हो, 5 वर्षे, अरू पर्छन्, सबै पर्छन्, थाहा छँदैछ।
शैक्षिक सामग्रीको निर्माण तथा प्रयोग गर्दा के कुरामा ध्यान दिनुपर्छ ल भन्नुहोस्। शैक्षिक सामग्रीको निर्माण र प्रयोगमा के कुराको ध्यान दिनुपर्छ? ल, लो कस्ट नो कस्ट सामग्रीको निर्माण गर्नुपर्छ। स्थानीय स्तरमा प्राप्त हुने सामग्रीलाई प्राथमिकता दिनुपर्छ। शैक्षिक सामग्रीको टिकाउ र पुनः प्रयोग गर्ने हुनुपर्छ। माथिका सबै भनेको छ, यो माथिका सबै मिल्छ। तपाईँले माथिका सबै लाउनु भएको छ, ठिक छ, हजुरले भनेको कुरा ठिक छ। ल है साथीहरू, 29 नम्बरको कमेन्ट गरिहाल्नुहोस्। के छ 29मा? शैक्षणिक मूल्याङ्कनका सन्दर्भमा कुन कथन सही छैन भन्यो। शैक्षणिक मूल्याङ्कन, ल पढ्नुहोस् त के भनेको छ। शैक्षणिक मूल्याङ्कनका सम्बन्धमा कुन कथन सही छैन भन्यो। शैक्षणिक उपलब्धिको लेखाजोखा गर्ने प्रक्रिया, सिकारुको व्यवहारको गुणात्मक र परिमाणात्मक विश्लेषण गर्ने, शैक्षिक उपलब्धिको मूल्य निर्धारण गर्ने, सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने अरे, गुणात्मकलाई परिमाणमा बदल्ने अरे। हेर्नुहोस् त कुन ठिक छैन ल भन्नुहोस्। हो, यही ठिक छैन, गुणात्मकलाई परिमाणात्मक होइन नि त लाने है त। मूल्याङ्कनले त के गर्छ भन्नुहोस् त? मूल्य निर्धारण गर्छ, सुधारका लागि के दिन्छ? सुझाव दिन्छ। एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्छ ल हेर्नुहोस्। एकाइ परीक्षा निर्माणात्मक हो कि निर्णयात्मक हो कि निदानात्मक हो कि उपचारात्मक हो ल भन्नुहोस् त। एकाइ परीक्षा मुख्यतया कुन अन्तर्गत पर्छ भन्यो भने निर्माणात्मक होइन, एकाइ सरी निर्णयात्मक होइन, निर्माणात्मक हो। ए नम्बरको आन्सर भयो निर्माणात्मक है। तर वार्षिक परीक्षा भन्यो भने वार्षिक परीक्षा के अन्तर्गत पर्छ भन्यो भने फेरि निर्णयात्मक है त, निर्णय लिने हो यो। वार्षिक परीक्षा फेरि निर्णयात्मक अन्तर्गत पर्छ, यो निर्माणात्मक अन्तर्गत पर्ने भयो। एकाइ परीक्षा निर्माणात्मक अन्तर्गत पर्छ। लेटर ग्रेडिङ सिस्टम सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ 31मा, को हुन् लेख्नुहोस्। लेटर ग्रेडिङ पद्धति सबैभन्दा सुरुमा प्रयोग गर्ने को हुन् ल भन्नुहोस् त, कसले हो साथीहरू लेख्नुहोस्, कसले पो हो लेटर ग्रेडिङ सुरु गरेको पहिला ल भन्नुहोस्। फ्रेङ्कलिनले हो कि मार्क ड्रमले हो कि स्मिथले हो कि हिल्डा टाबाले हो? मैले के भनेको छु, डिङ डिङ पारेर ड्रम बजाए भनेको तपाईँलाई याद छ नि, डिङ डिङ पारेर ड्रम बजाएको थियो भनेर तपाईँलाई याद छ नि, हो मार्क डब्लु ड्रमले है। नेपालमा कहिलेदेखि 2071 सालको प्राविधिक धारको एसएलसीदेखि 99 विद्यालयमा है, 99 विद्यालयमा, 99 प्राविधिक धारको विद्यालयमा, प्राविधिक धारका विद्यालयमा है, धारको विद्यालयमा कहिलेदेखि भन्दा 2071 सालदेखि हो साथीहरू है त। कतिवटा ग्रेड थिए भन्दा 6वटा ग्रेड थिए पहिला। अहिले के छ, लेटर ग्रेडिङ निर्देशिका 2078 जारी भएर कार्यान्वयनमा रहेको छ। त्यो भनेको स्वीकृत कहिले भएको थियो भन्छ, यो पनि इम्पोर्टेन्ट छ। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका कहिले स्वीकृत भयो भन्छ 2078 साल। 2078 साल साथीहरू कहिले हो भन्दा पुसको महिना 7 गते हो, 9 महिना 7 गते, 2078 9 महिना 7 गते। यो तपाईँले बुझ्नु होला, 7 8 9 भनेर सम्झिने है त, यसरी याद गर्नु होला। लेटर ग्रेडिङ निर्देशिकामा अहिले कतिवटा ग्रेड छन् होइन, यसका उद्देश्य कतिवटा छन् भन्छ, ग्रेड कतिवटा छन् भन्यो भने 8वटा छन्, ग्रेड 8वटा छन् साथीहरू है। अब तपाईँले सम्झिनुलाई ओ ई भी जी सा ब न भनेर मैले पढाएको छु। ओबाट आउटस्ट्यान्डिङ, यो ए प्लस हो, ए हो, बी प्लस हो, बी हो, सी प्लस हो, सी हो, डी हो, नन ग्रेड हो साथीहरू। तपाईँलाई थाहा छँदैछ होइन, नन ग्रेड भनेर साथीहरूले बुझिसक्नु भएको छ। नन होइन, not graded है, यो नसम्झे, यो नबिर्सिने, not graded, not graded, यो not graded कसरी पढ्ने, ओइ भिजी साबन भनेर पढ्ने, ओइ भिजी साबन भनेर पढ्ने, not graded भनेर पढ्ने है त। कतिदेखि कतिसम्म भन्छ, कतिदेखि कतिसम्म ल भन्नुहोस्, कतिदेखि यो 90 भन्दा 90 वा सोभन्दा माथि, यो 80 वा सोभन्दा माथि 90 भन्दा कम, 70 वा सोभन्दा माथि 80 भन्दा कम होइन, 60 वा सोभन्दा माथि 70 भन्दा कम, अनि 50 वा सोभन्दा माथि 60 भन्दा कम, 40 वा सोभन्दा माथि 50 भन्दा कम होइन, अनि 35 वा सोभन्दा माथि 40 भन्दा कम, यो फेरि 35 भन्दा कम भनेर not graded भनेर साथीहरूले याद गर्नु होला, not graded हो है त। यो कुरा तपाईँहरूले पढ्नु होला। अब जाउँ, शिक्षण सिकाइका विषयवस्तुलाई समसामयिक बनाउने दिइने तालिमलाई के भनिन्छ? सेवाकालीन तालिम, सेवाकालीन तालिम, पूर्व सेवाकालीन, सेवाकालीन पुनर्ताजगी र शिक्षकको पेसागत विकास भनेको छ। यो भनेको समसामयिक बनाउने भनेको पुनर्ताजगी गर्ने हो, ताजा बनाउने हो साथीहरू। समसामयिक बनाउने भनेको पुनर्ताजगी हो, ताजा बनाउने पुनर्ताजगी तालिम भइहाल्यो यो। अर्को हेर्नुहोस्, कलेज अफ एजुकेसन शिक्षक शिक्षण महाविद्यालयको स्थापना कहिले भएको थियो? इम्पोर्टेन्ट छ यो पनि, ल भन्नुहोस्। कलेज अफ एजुकेसनको स्थापना कहिले हो? 2004 सालमा हो कि 2011 साल भाद्र 24 हो कि 2024 जेठ 29 हो कि 2013 भाद्र 24 हो? ल भन्नुहोस्। पक्कै पनि साथीहरूलाई थाहा छँदैछ यो कुरा, यो कुरा साथीहरूलाई थाहा छँदैछ। कहिले हो लेख्नुहोस् त, कहिले हो लेख्नुहोस् त साथीहरू, कहिले भएको थियो? 2013 साल भाद्र 24 गते है, 2013 भाद्र 24 गते। यसलाई यो सनमा पनि आउँछ, 1956 सेप्टेम्बर 9, 1956 सेप्टेम्बर 9मा है सन् भन्यो भने यसरी बुझ्नु होला। यो 2011 भाद्र 24 गते के होला भन्नुहोस्, के हो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना है। यो भनेको राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, शिक्षक शिक्षण केन्द्र, शिक्षण केन्द्रको स्थापना भनेर याद गर्नु होला। What does the bit stand for भनेको छ। बिट भनेको के हो त? बाइनरी डिजिट हो साथीहरू, यो तपाईँले जानिहाल्नुहुन्छ। What is the size of A4 paper भनेको छ। साइज अफ A4 paper कुन हो भनेर सोधेको छ। त्यो भनेको 8.27 इन्टु एक के अरे इन्टु 11.69 हो है त। यो कुरा तपाईँले बुझिहाल्नुभयो, ठिक छ। अनि 210 इन्टु 297, 210 इन्टु 297 मिलिमिटर भनेर भन्यो भने फेरि यो पनि भन्न सकिन्छ है त। मिलिमिटर है, मिलिमिटर भन्यो भने यो, अनि चाहिँ यसको साइज इन्चमा भन्यो भने यो 8.27 इन्टु 11.69। 38मा जानुहोस्। Which of the following program is used to record and analyze the numerical statistical data भन्यो। MS Word, MS PowerPoint, MS Excel and Slide Track भनेको छ। ल भन्नुहोस्, न्युमेरिकल भनेको पक्कै पनि केमा हो? एक्सलमा हो साथीहरू। MS Excel तपाईँलाई थाहा छ, न्युमेरिकल आउँदा बित्तिकै हामी केमा गर्छौँ? एक्सलमा गर्छौँ, एक्सलमा गर्छौँ डाटाहरू। The box form by the intersections of row and column है, के अरे row and column, intersection of row and column Excel spreadsheet. Excel स्प्रेडसिटमा रो र कोलमले बनाएको के हो त भन्यो भने सेल हो साथीहरू। 39को सेल हो आन्सर, तपाईँले लेखिसक्नु भएको छ, सेल हो है त, सेल हो। ल ठिक छ। ल 40मा जानुहोस्। Any kind of unwanted, unsocialized and digital communication that gets sent to in bulk is called. अनवान्टेडलाई केमा पठाइन्छ भन्दा ल भन्नुहोस्, स्प्याममा हो कि मालवेयरमा हो कि जङमा हो कि अल अफ the above भन्नु, कुनमा हो ल भन्नुहोस्, कुनमा हो ल भन्नुहोस्, ल भन्नुहोस्, कुनमा हो ल भन्नुहोस् त? स्पाममा हो है। कुनमा बस्छ भन्दा स्पाममा हो। साथीहरू आज मैले तपाईँलाई भनेकै छु, हामी सधैँ यस्तो गर्दैनौँ, आज अलिकति फास्ट नै गएको हो, तपाईँहरूसँग पहिले भनेको छु मैले, माइन्ड नगर्नु होला, यसलाई फेरि रिहेर्नु होला है त। यो पेजलाई सेयर गर्नु होला, हाम्रो पेजमा हुन्छ साथीहरू है। यसलाई एकचोटि रि गरिसेला साथीहरूले, रि गर्नु होला है त, रि गर्नु होला साथीहरूले है। त्यहाँ हेर्न मिल्छ, हेर्न मिल्छ, हजुरले रि गरिसेला। ओके ल अब हेर्नुहोस्, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन हकले गरेको छ? ल लेख्नुहोस्, साथीलाई थाहा छ। आज फास्ट नै भएको छ तपाईँलाई। यस्तो छ के साथीहरू, आज फास्ट भएको छ, मैले बुझेको छु होइन, केही फरक पर्दैन, केही फरक पर्दैन, हजुरले हेरिहाल्नुहुन्छ नि, कहिलेकाहीँ भइहाल्छ है। ल ओके, सी भन्नुभएको छ, ओके छ। ल अस्मिताजी हिजै आएको हो त क्वेसन त, सधैँ त्यस्तो हुन्न नि त है। आज तपाईँलाई किन छोड्ने तपाईँहरूको भनेर अलि ढिला सुरु गरेको हो नि त, त्यो भएर। शिक्षा नियमावली 59ले प्रधानाध्यापक छनौटका आधारमध्ये शिक्षण अनुभव बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ भनेको छ। प्रधानाध्यापक छनौटका आधार कतिवटा छन् भन्यो भने 6वटा छन् साथीहरू है, 6वटा आधार छन् है, ठिक छ। अनुभव बापत कति हो त भन्दा 35 हो है त। अनुभव बापत 35 के अरे 25, अनुभव बापत 25, 6वटा आधार छन्, 6वटा आधार छन्। अनुभव बापत कति हो त भन्दा 25 है त। योग्य अनु भनेर पढाएको थियौँ हामीले, शैक्षिक योग्यता र अनुभवको कति, अनुभवको कति 25, तान छ, तान छको 12 भनेर पढेका थियौँ। विकासको कति हो, नेतृत्व विकास भनेको 14 भनेर याद गरेका थियौँ साथीहरू। 1 2 3 4 5 6 है त, 6वटा छन् भनेर याद गर्ने। अब अगाडि जाउँ। शिक्षकका लागि उम्मेदवार हुन नपाउने व्यवस्था तलका मध्ये कुन हो भन्यो। उम्मेदवार हुन नपाउने अवस्था अरे 18 वर्ष पुगेर 40 वर्ष ननागेले त पाउँछ नि साथी हो, यो त पाउँछ। 18 वर्ष पुगेर 40 नपाउने यो त पाउँछ साथीहरू, यो पाउँछ। भविष्यमा सरकारी नोकरी वा सेवाका लागि अयोग्य ठहरने गरी सेवाबाट बर्खास्त यसले पाउन्न, यो ठिक छ। नैतिक पतन यसले पनि पाउन्न। यसको आन्सर दुइटै ठिक हो है साथीहरू, यसको आन्सर दुइटै ठिक हो। कसुरदार ठहरिएछ यसले पनि पाउन्न, त्यो भएर यहाँ अब अप्सनमा जे लगाइदिए पनि यसको आन्सर दुइटै ठिक छ। अझ बढी यो ठिक छ है, अझ बढी एउटै चुन्न पर्ने यो नभए अब उसमै भनेको छ, यो दुइटै ठिक छ साथीहरू। कुन आधार हो भन्यो भने यही हो है त, नपाउने अवस्था भनेको यिनै दुइटामा हो, दुइटै ठिक छ त्यसको। 45मा जानुहोस्। स्थानीय सरकार 74मा गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य तलका मध्ये कुन हो भन्नुहोस्। शिक्षक सरुवा हो कि प्रमाणीकरण हो कि शिक्षकको दरबन्दी मिलान हो कि माध्यमिक शिक्षाको नीति हो? अब यहाँ शिक्षक सरुवा भन्दा पनि शिक्षकको दरबन्दी मिलाउने भने हो। कुरा बुझ्नुभयो? शिक्षक सरुवाको जिम्मा छैन, यो छैन, यो छैन, हो यो शिक्षक दरबन्दी मिलाउने हो। Find odd one from the given alternative भनेको छ आइरन बक्स होइन, मिक्साई, कम्प्युटर, ग्यास स्टोभ, यिनी सबै किचनसित सम्बन्धित छन्। यो कम्प्युटर चाहिँ अरू छ, इलेक्ट्रोनिक डिभाइस हो, अरू सबै किचनसित छन्, कम्प्युटर अरू सम्बन्धित छ। ल त्यो भएर कम्प्युटर भएन। 47मा हेर्नुहोस्, which one is replace the question marks भनेको छ। ल भन्नुहोस्, कुनले रिप्लेस गर्छ क्वेसन मार्क्स? ल भन्नुहोस्। यहाँ यस्तो छ, ए 2 छ, 3 छ, यहाँ 5 छ, 2 र 3 5 भयो, यहाँ 4 छ, यहाँ 5 छ, 9 छ, 4 र 5 जोड्दा 9 भयो। अब यहाँ 6 छ, यहाँ 14 छ, कति जोड्ने? प्लस 8 जोड्ने। 8 कहाँ छ? 8 यहाँ छ, डी भयो आन्सर है त। ल क्वेसनको टेन्सन नगर्नुहोस्, क्वेसनको टेन्सन नगर्नु, दुइटैमा गोलो नलाउने। अब त्यहाँ हाम्रो टाइपिङमा अलिकति मिस्टेक भएर हो, दुइटैमा गोलो नलाउने। अहिले मैले तपाईँलाई दुइटै ठिक छ भनिदिएको हो। अब हेर्नुहोस् त, 8 9 7 2 1 4 यस्तो छ, 8 इन्टु 9 8 9 72, 7 इन्टु 2 7 दुनु 14, 1 इन्टु 4 1 चौको 4, कति आउनुपर्छ आन्सर? 4 आउनुपर्छ। ल हेर्नुहोस्, 8 9 72 छ, 7 दुनु 14 छ, 1 चौको 4 भनेपछि 4 आन्सर आउनुपर्छ, यो ठिक छ। अब हेर्नुहोस् 49मा, 49मा हेर्नुहोस्, 49मा हेर्नुहोस् त, यदि ड्राइभरलाई 12 बसलाई 6 यो छ भने के हुन्छ भनेको छ। ल हेर्नुहोस्, यता हेर्नुहोस्, ए 1 2 3 4 5 6, 6वटा छन्, 6 दुनु 12, 1 2 3 3वटा छन्, 3 दुनु 6, 1 2 3 4 4वटा छन्, 4 दुनु 8। अब 1 2 3 4 5 6 7 8वटा छन्, 8 दुनु 16, 8 दुनु कति भयो? 16, 1 2 3 4 5 6 7 8, 8 दुनु 16 आन्सर। ए र बीको बिचमा नाफा 960लाई 1/3 र 1/2 को अनुपातमा बाँडियो भने कति पाउँछन् भनेको छ। यसलाई यसो गर्नुहोस्, 3 र 2 को एलसिएम लिने, एलसिएम कति हुन्छ? 6 हुन्छ। 3 र 2 को एलसिएम 6 हुन्छ। अब यसलाई 1/3 इन्टु 6 गर्ने is to 1/2 into 6 गर्ने, 3 दुनु 6, 2 तिया 6, 2:3 रेसियो भयो। 2:3 रेसियो भयो। तपाईँले डाइरेक्ट बुझ्नका लागि यो 1/2 छ भने रेसिप्रोकल गर्ने, यो यहाँ आउँछ, यो यहाँ आउँछ कि यस्तो हुन्छ कि ए 2:3, यो 1/1 आउँदा जहिले पनि यस्तो हुन्छ है। 2:3 को रेसियोमा छ भने नाफा रकमको फरक कति हो भनेको छ। ल भन्नुहोस्, अब नाफा भनेको कति हुने भयो? ल भन्नुहोस् त, 5 एक्स, 2 र 3 जोड्ने, 5 एक्स भनेको 960 भयो, यक्स भनेको 960 अपन 5, 5 1 जा 5, 4 6, 5 9 45, 10, 5 दुनु 50, 192 भयो है त। अनि यहाँ हेर्नुहोस् त, यसमा फरक भनेको छ 3 एक्स माइनस 2 एक्स, 1 एक्स हो, 1 एक्सको मान कति आयो त? 192। यसको आन्सर कति हो? 192 हो है त। यसरी साथीहरूले गर्नुहोला ल है त। साथी हो, 50को ए भन्नुभएको छ, ल ठिक छ, तपाईँले भनेको आन्सर ठिक छ, मिलाउनु भएको छ है। ल मैले एउटा सेट सिद्धाएको छु साथीहरू 50 नम्बरमा, तपाईँले सर्र हेर्नुहोला। आज मलाई गाली नगर्नु होला, कति फास्ट पढाएको यो मास्टरले भनेर गाली नगर्नु होला है। कुरा बुझ्नुभयो? त्यो कारणले गर्दा तपाईँले आफ्नो समय मिलाएर फेरि हेर्न मिल्छ, हेर्नुहोला। गुरु मन्त्रको पेज फलो गर्नुहोला, त्यहाँ रिल्समा हुन्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो जुम गर्दै हेर्दै, स्टप गर्दै हेर्दै, स्लो गर्दै हेर्दै गर्न सकिन्छ है त। ल धन्यवाद साथीहरू है त, आजलाई यति गरौँ है। हस्।